दर्शकवृन्द नमस्कार। हाम्रो अनु बहिनीको घर चाहिँ हामी यहाँ नजिक भट्टाभट्टी आजबाट चाहिँ गाह्रो तयारी भइरहेछ। हामीले दुईटा ढोका राख्न सफल भइसकेका छौँ। गाह्रो एकदम रेडी। अब घरको नमुना आइरहेछ। तर अनु बहिनी दुःख लाग्दो कुरो, अनु बहिनी एक्कासी बिमारी भएर हिजो अस्तिको दिनदेखि बिमारी भएर यहीँको नजिकको मेडिकलमा लगेर दबाई गरिरहेको थियौँ। अझै अलिक साह्रो भएर अहिले चाहिँ गाईघाटमा लगेर उपचार भइरहेछ। यहाँ घर बनाउने कार्यक्रमहरू रोकिया छैन, मिस्त्रीहरू काम गरिराख्नु भएको छ। हाम्रो घर चाहिँ अब पुरै यो चाहिँ 3 कोठाको बन्दैछ है। A1 घर बनाइदिउँ भन्ने विचार छ। काम भट्टाभट्टी भइरहेछ। मिस्त्रीहरू आफ्आफ्नो काममा खटिराख्नु भएको छ। उता टोयलेटको पनि खाल्टो बनिरहेछ, यता घरको कामहरू भइरहेछ। र देश विदेशबाट यो भिडियो हेरेर हाम्रो अनु बहिनीको लागि दिनदुखी गरिब लगायत बुवा बित्नुभएको आमाले चाहिँ छोडेर अर्को विवाह गर्नुभएको उहाँको र बिचरा यी 3 साना नानी बाबुहरूको चाहिँ बिजोग भएको हुनाले तिनजुले अनलाइन टिभीलाई मैले नै खबर गरेर यहाँ बोलाएको, उहाँहरू साथीहरूले र लगायत मैले चाहिँ हैन हाम्रो टिमले चाहिँ यो घर निर्माण गरिरहेछौँ। र यो घर निर्माण गरेर मात्र पनि हुँदैन, उहाँहरूको भविष्य, उहाँहरूको पढाइ, उहाँहरूको अब लामो जिन्दगीलाई चाहिँ हामीले म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। र यो भिडियो हेरेर देश विदेश बस्नुहुने र हामीलाई तमाम श्रोताहरूले अहिलेसम्म सहयोग गरिदिनु भएकोमा हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन्छु म। र अझै पनि हामीले धर्म गर्नलाई मठ मन्दिर घुम्नु पर्दैन। यस्तै दिन दुखीका हामीले चाहिँ उहाँहरूको लागि सहयोग गऱ्यौँ भने हामीलाई धेरै, त्योभन्दा धेरैमा धेरै पुण्य कमिनेछ। र जहाँसुकैबाट पनि यो भिडियोहरू हेर्नुहुने श्रोताहरूलाई सकेको सहयोग अनु बहिनीको लागि गरिदिनु होला भन्छु। र थोपा थोपा मिल्यो भने समुद्र बन्छ भन्ने कुरालाई र सेवा नै धर्म हो भन्ने कुरालाई हामीले कहिले पनि भुल्नु हुँदैन। ल, घर चाहिँ चिडिक्कको भएको छ है।